लडु हुँदैन। हुक्काली ज्यानको त्यो एक्लो बरस। यो हो नि त हौ, बस्ने ठाउँ भनेको यो हो के।
चोबारको डाँडामा हावै चल्यो।
एक घुटुक यस्तो बिर्कोमा क्या अचम्म हौ।
अनि म चाहिँ के गर्नु?
हेलो साथीहरू, welcome back to my another vlog. के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला साथीहरू? म पनि एकदमै ठिकठाक छु। अनि अहिले चाहिँ हामी बाहिर निस्किन लागिरहेको छौँ। ढिलो भइसक्यो, बाहिर ठुलो मम्मी बसिरहनु भएको छ है, जाउँ छिटो। अनि रेडी हुनुभएको? के हो त्यस्तो पोका छ्या। अघि चाहिँ हतार हतार भएको थियो क्या हिँड्नुलाई। अनि खासमा म चाहिँ कति घरमा बस्नु भनेर आज ठुलो मम्मीलाई लिएर चाहिँ म चोबार जाँदैछु होइन। अहिले चाहिँ हामी ठिक्क आइपुग्यौँ किर्तिपुर जाने रोड क्या, यो किर्तिपुरको। हजुर एकैछिन है। मैले अनि किर्तिपुर जाने रोडमा छौँ अनि उता पारी जानुपर्ने छ, ऊ यहाँ पर हो कि डाँडा चाहिँ होइन। अनि त्यस पछाडि जाँदैछौँ। अनि मैले चाहिँ ठुलो मम्मीलाई चाहिँ हुन्छ आउनु यता, यता गीत गाउनुपर्छ। यहाँ लड्ला है, यता खाल्टो छ नि यस्तोमा, बिस्तारै आउनु है। फोटो ओ पर्दैन, लड्छ, आउनु यहाँ। यता आउनु छिटो, के को गीत गाउनु? छ्या के भएको हौ, पानीमा गीत गाउने भन्नुहुन्छ हौ, अहिले लड्छ। ए लु गीत गाउनु नि त, लु लु लु।
दोभान खोला जाल्केलाई बुनेको, जाल्केलाई बुनेको छैन माछा, के काम दुवाली थुनेको भयो।
इच्छा पुरा भयो गीत गाउने कि गाउने भन्नुहुन्छ, अब गाह्रो छ नि हो। धुलो पनि के साह्रो आएको हौ, छ्या म त अहिले कहाँ छु कहाँ छु भन्दा पनि धुलो घारीमा भन्दा पनि सुहाउने खालको क्या। अनि अघि के भन्दै थियो भने मैले चाहिँ होइन, अनि ठुलो मम्मीलाई चाहिँ हल्का एउटा सानो रमाइलो प्र्याङ्क गरौँ भनेर सोच्दैछु होइन। त्यस पछाडि अहिले एकछिनमा सुरु गर्नुपर्छ। उडेको छुइनँ हौ, आउनु। यहाँ हामी चाहिँ रोडमा आइसक्यौँ। अब चाहिँ यसो हात समातेर हिँड्नुपर्ने अवस्था लागिरहेछ ठुलो मम्मीलाई, किनभने ठुलो मम्मी लुङ्गी समातेर कुद्नुहुन्छ होइन। अनि त्यसपछि अब यो रोड छ नि त, यहीँ हिँड्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अब हामी चाहिँ ऊ पर आधीमा पुगेपछि चाहिँ भेट्नुपर्ने हुन्छ है साथीहरू। अहिले गाडीमा हामीले चाहिँ लिफ्ट पाएको अवस्थामा है ठुलो है, कस्तो भइरहेछ?
राम्रो, मजा।
हिँड्नु नपाउँदाखेरि होइन। आयो।
यो पनि चोबार होइन, यो मन्दिर यही होइन?
उहाँ यताबाट गेटबाट हो क्या। ल धन्यवाद है आम्मामा। हुत्तेरिका ल आउनु, यस्तो छ त।
धन्यवाद है बाबु।
ल ल thank you है, thank you दाई अङ्कल, जाऊँ आउनु। राम्रो हो यहाँसम्म हिँडेर क्या गाह्रो हुन्थ्यो नत्र, हुइ हुइ गरेर त्यहीँ बस्दै हुनुहुन्थ्यो। धन्नै त्यहाँ तिनजना बहिनीहरू भनौँ हुनुहुन्थ्यो, अनि लिफ्ट माग्दै रहेछ कि, अनि ठिक्क हामी पनि चढ्यौँ, रमाइलो भयो सर, 2 मिनटमा आइपुग्यौँ। अब हामी चाहिँ यता मासतिर जान्छौँ। हामी चाहिँ फाइनली चोबार डाँडा चाहिँ आइपुगेको छैन, चोबारमा आइपुगिसकेको छौँ। अनि गाडीमा भएर हामीलाई चाहिँ एकदम मजा भयो नि त। ठुलै कस्तो भयो भन्नु त, धन्य आज ठुलो मैलाई हिँड्नु चाहिँ साह्रो नजुरेको रहेछ हौ, तर हिँडाएर ल्याउनु पऱ्यो भनेको त गाडीले ल्याइदियो। धेरै धेरै धन्यवाद होइन, मजा आयो। हजुर कहाँ रिस उठ्नु हौ? अब एक्सर्साइज गर्नु परेन, खाँदै बस्दै कति गाह्रो छ होइन। अनि घर होइन हौ, त्यो बस्ने ऊ नै हो क्या, चौतारा हो कि के हो। अँ आमा हावा आयो। अँ हो त्यही जाने, गर्मी जाडो भएर कस्तो यत्रो लुगा लगाएको त है, घाम लागेर त गर्मी गर्मी जस्तो भयो। अब माथि गएर हामी चाहिँ बस्छौँ एकछिन। बाटो थियो होइन, अहिले त यहाँ त ताला चाबी झुन्ड्याएको छ त। ला हो गाह्रो पऱ्यो क्या हामीलाई, चाबी लगाएको छ त यहाँ त। ए नि लै लै कस्तो खालको हौ, चाबी पो लगाएको रहेछ भित्रबाट। यस्तो रुल्स चाहिँ कहिलेदेखि भयो हौ? मार्यो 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 हामीलाई मार्यो। नआउनु अब यताबाट जाने, कस्तो रिस उठ्ने हौ, यस्तो बनाएछ। सिधै यताबाट जान पाइन्थ्यो। ए आउनु आउनु ठुलो मामी, चोर बाटो जानु पऱ्यो नि अब। यहाँ रहेछ क्या, त्यहाँ गेट लगाएको छ होइन, यहाँ उक्लिनु सक्ने चाहिँ। हजुर आउनु न, म देखाउँछु कसरी। अब हामी चाहिँ यसरी जान मिल्यो होइन साथीहरू, यस्तो रहेछ। ठुलो मम्मी चाहिँ गुटुङटुङ लड्नु भयो भने मार्नुहुन्छ फेरि। आउनु, ट्राई गर्नु परेन पहिला। अनि यो चाहिँ मञ्जुश्री पार्क हो होइन, यहाँ पनि राम्रो बनेको छ है। तर हामी यहाँ चाहिँ घुम्नु होइन, हामी चाहिँ यत्तिकै रेन्डमली यत्तिकै है। अब एकछिनमा अहिले यहाँ भएन भने हामी जान पनि बेर लाउँदैनौँ। तर अहिले हामी चाहिँ
होइन, नाङखोलाको बाटो त होइन भन।
त्यही नाङखोलाङको नै के भन्छ भिर हो कि, यहाँ आउनु न तान्छु। अनि यति पनि हिँड्नु सक्दिनँ भन्नुहुन्छ हौ तपाईँ पनि, खै यसो
आउँछु।
यहाँ आउनु न, यहाँ साह्रै त।
ए त्यो त ओह्रालो फेरि।
अब यहाँ एकछिन एकछिन ठुलो यहाँबाट त एकदम होस गर्नुपर्छ है।
म त यहाँदेखि
यहाँ हेर्नु है ठुलो यसरी।
किन गेटमा चाहिँ चाबी लाउनु पर्यो अरे?
खै अब त्यहाँ माथि गएर भन्नुपर्छ चाबी लगाउने चाहिँ नगर।
आउँछु।
झन् सबै सेतै लाग्यो घिस्रो, यत्तेरी धुलो। लड्छ होला हौ, म त मरेँ, यता धुलो लाग्यो।
त्यसको रमित पनि देखाउन अरे, गेटमा चाबी लगायो।
यसरी चाहिँ को छिर्छ छिर्दैन थियो, तर हामी चाहिँ छिर्दियौँ होइन।
गाह्रो छ।
यहाँ चाहिँ पिकनिक भइरहेको रहेछ, यही नै हो पिकनिक स्पोट।
पिकनिक हो।
पिकनिक भएर चाहिँ अलिक बोरिङ भयो जस्तो लाग्यो मलाई है। हामी जानुपर्छ ऊ यता डाँडातिर जाने हो है ठुलो मम्मी। अब यहाँ माथि चाहिँ पिकनिक भइरहेको रहेछ, तर कस्तो राम्रो थियो है त्यहाँ चाहिँ झन् बस्ने ठाउँ। यहाँनिर के चोबार पनि लेखेको रहेछ, कति भएछ हौ भगवान्, नआएको त थाहा नै छैन यस्तो। माथि गएर एकछिन उक्लेर हेर्ने हो कि ठुलो कस्तो छ हो, ल आउनु जाउँ। हेर्नु यहाँ चोबार लेखेको रहेछ होइन। ल कस्तो मजाले हावा चल्यो है। ल मौसम चाहिँ आज A1 भएछ है, तर सबैतिर पिकनिक चलिरहेको रहेछ र हामी चाहिँ बिचलीमा परे जस्तो भयो।
पिकनिक।
आया पिकनिक भइरहेछ अनि कहाँ जानु हौ?
यो डाँडाको नाउँ पो भन्नुपर्छ।
यो डाँडाको नाम चोबा डाँडा।
चोबारको डाँडामा, चोबारको डाँडामा हावै चल्यो सरर, यो मन रोयो मेरो धरर।
उहु गरेर नाच्ने हो, हो आफै गीत गाउने आफै नाच्ने। कस्तो यहाँ त हावा चल्दैन, कति शीतल भयो। हामी हिँडेर त्यो गर्मी भएर होला है। ल एकदमै ठुलो मम्मी कस्तो त्यो रिङ्गटा चल्ला जस्तो भयो मलाई, के भयो?
त्यसै पनि जाडो तितोपाती सँगको
तितेपाती सुँग्नु होइन हौ, अघि नै क्या तपाईँ आउनु ढिलो गर्नुभयो, अनि त्यहाँ सिटिङ रुम सफा गर्दै थिएँ कि, नभन्नु ल कसैलाई, अनि सफा गर्दै थिएँ। अनि त्यस पछाडि त्यहाँ त्यो अस्ति कसले खोलेको त्यो रेड लेभल,
थाहा छैन।
अनि खोलिराख्नु भएको रहेछ, अनि सुँगेँ होइन। अनि के थाहा त त्यो रेड लेभल भनेर होइन, नामै नपढिकन अनि यस्तो एक घुटुक यस्तो बिर्कोमा क्या खाइएछु क्या।
खाएको खाइहाल्यो।
अनि त्यही भएर त अघि म मान्छे चिनिनँ नि त होइन माथि। हँ
खोइ इट्टा
उतै माथि मान्छेलाई मैले नचिनी बोलेँ नि त होइन, तपाईँले चिन्नु भएको रहेछ भनेको त अनि होइन रहेछ नि त।
अँ के भएर मैले होइन, तिमीले बोलायो भने उसले चाहिँ बोलाएको क्या, उसको चाहिँ गल्ती छ नि त।
अन्त बोलाएँ, तर मैले चाहिँ ऊ यहाँ गएको भनेर भनेँ नि त होइन।
ठुलो मम्मीले घुमाउनु लगायो भन्नुभयो।
ला अब के गर्नु ठुलो, म त रिङ्गटा लागेर हिँड्नु नसक्ने खालको जस्तो भयो हौ।
ए म त के पो लागेछ कि भन्नु, त्यो कहिले नखाएको त्यस्तो
खानु हुन्थ्यो त, लु बस्नु पऱ्यो ठुलो, म त कस्तो वाक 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 जस्तो भयो हौ।
हुन्थ्यो त होला नि त। बस न ऊ त्यो पर कति राम्रो
लु हिँड्नु न त जाउँ, आउनु त
के जानु टाढो नजानु।
हिँड्नु न जाउँ, म त्यस्तै भिडभिडतिर जानु मन लागेको छ हौ। अनि के भयो त अब जाँदाखेरि? छ्या, ठुलो साह्रो भयो हौ मलाई,
यता बस, यता
नबस्ने त्यो होस् क्या ठुलो मम्मी।
यहाँ बस्नु। त्यसो भने ऊ के ऊ त्यो तितौराको तितौरा
तितौरा कहाँ खानु, तितौरा घाँटी दुखिरहेछ।
ए त्यहाँ
तेरि अनि भन्नु पर्दैन ठुलो मम्मीले चाहिँ मलाई
कहाँबाट भन्नु मैले के खाइछु भन्दा
होइन, त्यहाँनिर यस्तो यस्तो छ नखानु है भन्नुपर्छ पर्दैन भन्नु त
म थाहा छैन तिम्रो घर रहेछ के छ कसो छ। त्यहाँ नाला रहेछ पानी
भएन। आए अनि के मुख धोएर आउनु?
धोउन अन्त त्यसो
म त आए सबै गीतमा नाच्ने भयो कि ठुलो, म त साह्रो चक्कर लाग्यो हौ।
जाउ त्यसो घर।
आयो कस्तो वाक वाक जस्तो भयो ठुलो है।
आउँछ पो त। ए म त के पो लागेछ
ए आयो
के के चाहिँ खानुपर्छ खानु
के खानु हौ? अनि दुई बिरको जति खाएँ क्या, कहिले नखाने फेरि।
जिरेको रमरम।
माया लाग्नु हाँस्नु पो हुन्छ हौ। छ्या,
अनि के गर्नु अनि? रुनु सुन्तला खानु नआउनु थियो त।
खानु हुँदैन भन्नुपर्छ नि।
सुन्तला खाने
नखाने सुन्तला,
धेरै धेरै खानु
चिसो लागिरहेछ। कस्तो उयो नाच्नु जस्तै भयो मलाई। उता तल नाच्नु गएर।
नाच अलि सन्चो नाच। माथिबाट मजा पिकनिक पिकनिक खाइरहेछ।
यहाँ के के किनेर लानु पर्ला? हजुर कुरमुरे खानु किन
एउटा कुरमुरे खाऊ खान्छौ कि भनेर पिरो पिरो
हुन्छ? यो एउटा लिम
हो त्यो हो त्यो कति 50 रुपियाँ हुन्छ होला होइन कि कति
कुरकुरे। दिदी यो कसरी हो?
50 हुन्छ
यो बोक्नु त एउटा।
भयो।
अनि भयो
कति हो
यो पानी दिनु त एउटा। ए ठिक्कको रहेछ हौ, चिसो छैन होला। अनि एउटा चाउ।
तातेको हुन्छ पानी चाहिँ तातो रहेछ।
अरू केही खानु मन छ?
भयो नखाने भयो।
खानु न ठुलो मम्मी, खानु, किन डराउनु भएको? नाचु नाचु लाग्दैछ गीत सुनेर? नाच्दिनँ त एकचोटि।
हेर्नु पाएको त नि के जति खानु आएको यस्तो न
अरे अरे
भयो।
यतिको नाच्नुपर्छ यो। ल अब खानु हुँदैन अरे, यता आउनु न।
ए रुगा लागेको छ क्या
अन्त त्यही भएर मैले नकिनेको। अब यहाँ पर ठुलो मम्मी म त अलिक कुरकुरे खाएर सन्चो हुन्छ कि है।
त्यही भनेर पिरो पिरो छ नि त।
ल उयो त जाउँ स्कुलबाट। आमै पिकनिक आउनु भएको अरे हौ, कति ठुलो ठुलो मान्छेहरू। ए टिप्नुहोस् टिप्नुहोस्। यतिको एनर्जी चाहिँ हुनुपर्छ के साथीहरू, यतिको एनर्जी। हेर्नु त म देखाउँछु ल। एक्लै बिचरा मोबाइल राखेर है उता तल नाच्दै हुनुहुन्छ अङ्कल। ए कति राम्रो नाच्नु पो रहेछ त। हजुर अब हामी त कस्तो भिरमा आएछौँ हौ। यता गयो भने त फेरि गयो नि। ठुलो है बिस्तारै आउनु है, भिरैमा त ल्याउने हो त नि, अब बेलै त भिरमा ल्याउने हो।
मरेन अब भिरमा लगाएर लडे बाँध्नु भनेर
नि बिचरा म। है ल एकदमै रमाइलो छ है साथीहरू।
बाँदर यहाँ त बाँदर पनि हिँड्दैन तर मान्छे पो हिँड्दैछ।
ल बाँदर नहिँड्ने बाटो त मान्छे हिँड्ने त नि।
अन्त
बिस्तारै।
के अरे खजर खजर गाउँ जाने बाटो अरे।
आहा कस्तो राम्रो छ तर यहाँनिर, सुन्दर छ सुन्दर,
अस्ति दसैँको टिकटक थियो नि खान्दो खजर गाउँ जाने बाटैमा घाँस
खतरा रमाइलो छ। खुम्लुङ गाउँ जाने बाटो, बाटोकै छेउमा बसौँला मजाले नाचौँला भन्ने रहेछ यहाँ चाहिँ। वाह क्या मजा। तर तल हेर्नु मान्छे यहाँ तल पनि बसिरहेको छ, तल भिरतिर क्या। यो हो नि त हौ बस्ने ठाउँ भनेको, यो हो के, यस्तो ठाउँमा हो के आउने भनेको।
आमामा यस्तो
हेर्नु त ठुलो है, ठुलो सास फेर्नु एकचोटि। मजा भयो, मजा भयो, रमाइलो भयो कि भएन?
नलागेको सास कसरी ठुलो फेरि रमाइलो न यस्तो बाँदर नहिँड्ने बाटोमा
हेर्नु त कस्तो रमाइलो छ।
रमाइलो छ
वा यहाँदेखि तल पनि बस्न मिल्छ है, यस्तो बाटो रहेछ क्या होइन।
मिल्छ हो।
यहाँ तल पनि छ बाटो, तर हामी चाहिँ यहीँ बस्छौँ। ल जहीँ तहीँ गीत खन्केर केही छैन।
बसौँ।
आजको हाम्रो ड्राई पिकनिकमा चाहिँ के के छ त हौ ठुलो मम्मी?
पानी छ एक नम्बरमा, दुई नम्बरमा कुरमुरे, अनि तिन नम्बरमा चाउचाउ।
ड्राई पिकनिक अरे दुइटा होइन, हाम्रो ड्राई पिकनिक त यस्तो खतरा तरिकाले जान्छ।
यही हो यही हो।
पानी चाहिँ ठिक्क रहेछ हौ यहाँ तातो।
मनपर्छ तपाईँलाई?
हजुर मन पर्दैन?
मन परेर दिएको हो।
अह अब म चाहिँ यहाँ कसरी बस्छु भन्दा ठुलो मम्मी जुत्ता ओछ्याएर बस्नु पर्ला। ए खोइ झोला ल्याउनु न, झोलामा बसौँ। यतापट्टि फर्केर चाहिँ बस्छु हौ, लड्यो भने ठुलो है।
यसरी घसेर ठेल्नु उता र पर जाँदैन सजिलो।
उत्तिरका लडिन्छ होला हौ।
लडिँदैन।
कालाको बेला त कुनै के के हुन्छ भन्छ। यहाँ चाहिँ बस्नु अलिक भिरमा
तल पानी क्या हौ,
आउनुभएको चाहिँ किन?
यहाँ लड्छ भनेर हेर।
अचम्म हौ।
अनि म चाहिँ के गरेर जानु, तिमी केही भयो भने हेर आमा।
म साँच्चै मलाई भिर भिर बस्नु मन लाग्छ ठुलो आज।
अहिले अहिले अहिले
म आज घर जाँदिनँ ठुलो मम्मी।
अहिले अहिले जानुपर्छ, हुँदैन।
हो, म लडौँ, म लडौँ, खोचाउनु
हुँदैन, यता भित्र बस।
न त ठुलो मम्मी।
खोल न, खोल त कति खोल्नु आउँदैन, कसरी खोल्नु, कताबाट खोल्ने हौ?
पिकनिक स्टार्ट अरे, खोल्नु त आउँछ? नक्कल नक्कल चाहिँ नपार्नु।
यसले म कहाँ गरिरहेको छ, यसले खान्छ होला है। साँच्चै सक्दिनँ हौ, नखोल।
कस्तो हौ। ल ऊ झन्डै ज्याकेट उडायो।
अहिले
मान्छे उडाउने हो कि ज्याकेट उडाउने हो कि है?
ज्याकेट त किन्दा पाइन्छ कि मान्छे पाइँदैन है।
मान्छे त अनि पाइँदैन नि ठुलो मम्मी। म
के अरे माली नगएको दैव एक्लै, अर्काको ठाउँमा म एक्लै, त्यसो होइन होला हौ।
अर्काको ठाउँमा त म एक्लै एक्लै नै हो कि, तर संसारभरिमै मेरो अनुहार मिल्ने त होला कि, तर म चाहिँ एउटै मात्रै हो भनेको क्या।
म त कतिवटा छु त हौ, ऊ बुढी नै भएर मात्रै हो, तर उस्तो उस्तो भन ल ल खाऊ खाऊ, भिरै जाला पड्केर।
मलाई हेरे ठुलो यो चाहिँ
अँ एक मुठी छ त्यसको अर्को।
यो खोलहरू चाहिँ होइन यसरी चारतिरै खाएर फ्यालेर यस्तो फोहोर देखिरहेछ है। तर हामीले त्यसो चाहिँ नगरौँ, खाएर एउटा झोलामा, जुन झोलामा ल्याएको थियौँ त्यही झोलामा चाहिँ हामीले पोको पारेर लगेर डस्टबिनमा हालौँ।
हो नि, पर डस्टबिनमा लगाइदिनुपर्छ है।
कस्तो रहेछ? सुरु गरौँ ठुलो मम्मी कि ठुलैबाट सुरु गरौँ न त?
गरौँ, चाखेर चाखेरौँ चाखेरौँ न, लु चाखेर त।
ल है, चेस है त ठुलो मम्मी, चेस।
अँ त्यस अँ पिरो पिरो मिठै छ।
अब चाहिँ लडौँ लडौँ लाग्दैन कि जस्तो लागिरहेछ।
ए हुँदैन लड्नु।
ल के हो यस्तो खोलेको पनि हेर्नु त ठुलो, हावा सानो छ। ल है हामीले त खायौँ, हजुर पनि खानुहोस् है। मैले घाम अलिक साह्रो गोरी हुनुभयो है ठुलो मम्मी, गोरो भएर यसो कालो पनि हुनुपर्छ भनेर। अनि
आफ्नो पोसाक न आफ्नो के अरे आफ्नो जातीयको पोसाक नलाउँदा चाहिँ नहुने, कति राम्रो हो है लाएर हिँड्नु।
मान्छे क्या, मान्छे हुँदो रहेछ क्या।
ल
अघि तल नाचेको देखाएँ नि मैले, हो त्यो दाइलाई चाहिँ, त्यो दाइले चाहिँ लुगा बोक्नु भएको छ झोलामा होइन, झोलामा फेरि फेरि लुगा फेर्दै टिकटक बनाउँदै हुँदो रहेछ क्या होइन। अनि त्यस पछाडि बाइकको चाबी पनि हराएछ क्या त्यो दाइको।
हरायो, हामीले पनि खोज्नु सघायौँ नि,
अनि त्यस पछाडि खोज्नु सघाएँ उहाँनिर है।
भेटेन।
यहाँनिर चाहिँ त्यो दाइले चाहिँ लुगा फेरेर अर्को लुगा लगाएर टिकटक बनाउनु थाल्नुभयो।
अझै ऊ घुम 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 बनाउँदैछ,
तर त्यत्रो चाबी हराएको छ होइन, कहाँ हरायो हरायो पत्तै छैन, तर मान्छेलाई टेन्सन सुर्तै छैन क्या।
उसलाई सुर्तै छैन,
टिकटक एकछिन खोज्नु भएन, अनि त्यस पछाडि उहाँ पर गएर उता पर गएर फेरि टिकटक बनाइराखेको छ।
टेन्सनै छैन।
फेरि त्यहाँ बसेर खोज्दा खोज्दै त्यहाँ बसेर मोबाइल निकालेर फेरि टिकटक सुरु क्या। त्यस्तो यो टिकटकले पनि गर्नु गर्छ अब ठुलो मम्मी छक्कै पर्दै हुनुहुन्छ होइन ठुलो है?
फेरि अझ पर गएर टिकटकै सुरु छ पर गएर होइन, घेरे घेरेको छु नि म।
अन्त मान्छे त्यस्तो हुने क्या हुन्छ नि, के अरे आफूलाई यहाँ कत्रो सामान हराएको छ होइन, त्यो चाबी भएन भने कसरी खोल्ने कसरी जाने, हामीलाई चाहिँ बिचरा भनेर हामीले चाहिँ खोज्नु सघाइदिएको होइन।
त्यत्रो अब बाइक घर कहाँ हो, घर कहाँ हो होइन,
म यहाँ खोज्दा खोज्दै त्यो दाइले त्यहाँ बसेकोमा अघि मोबाइल निकालेर टिकटक पो बनाउँदैछ, म चाहिँ खोज्दैछु होइन।
घुमी घुमी खिच्दैछ, घुमी घुमी खिच्दैछ।
फेरि कत्रो पिर मलाई पो छ फेरि, अरे भगवान्।
हामीलाई पिर त
अन्त हावाले त उडाउँछ होला हौ। वाउ, यहाँ त है गर्मीमा त नि, जाडोमा पनि यस्तो आनन्द आउँछ भने त गर्मीमा त झन् कस्तो आनन्द आउँछ होला। हावा, हामी चाहिँ यसो मुख मिठाई गऱ्यौँ, यसो टाइम पास होइन। अनि म चाहिँ यहाँ यत्रो डाँडामा चाहिँ आएको थिइनँ क्या, अरू बेला चाहिँ उयो तलतिरसम्म चाहिँ यता मञ्जुश्री पार्कसम्म आउँथेँ होइन। यता पनि आउने बाटो रहेछ। आज चाहिँ हामी फाइनली आइदियौँ। यहाँ मान्छेको हिँड्ने बाटो रहेछ, अब छोड्नु पर्ला। केर्खा?
एर्खा।
कहाँ हो एर्खा भनेको?
असनबाट।
आसाम?
असन, असन बसन्तपुर भन्दैन।
त्यहाँबाट आएको तिमीहरू मात्रै?
अँ।
ए
आसन अर्का अर्का
आमै नि, अनि को को हो तिमीहरू चाहिँ? सबै एउटै घरको कि साथीहरू भेला भएर?
अँ, होइन, साथीहरू।
स्कुलै साथीहरू।
साथी भेला भएर आएको?
अँ।
ए लु लु लु, घुमेर जाऊ।
हस्।
ओहो, अब चाहिँ हामी तलबाट चाहिँ निस्केर यहाँ अलिक माथि आइपुग्यौँ।
अरे यहाँ त पुलिस पनि छ क्या।
अनि मैले चाहिँ कस्तो एकदमै रमाइलो क्या यहाँनिर। म पिकनिक हामी चाहिँ खासमा ऊ त्यहाँ माथि बस्ने भनेको होइन, शीतल पनि हुन्थ्यो अनि घाममा निस्किँदा नि हुन्छ भनेर आएको पिकनिक। आम्मामामा खतरा पिकनिक चलिरहेको रहेछ त्यहाँ त होइन। अनि हाम्रो घरबाट चाहिँ यहाँ चाहिँ खासै टाढा पनि छैन, यहाँ चाहिँ त्यही हो, हिँड्दै आयौँ भने हामी त्यही 10-15 मिनटमा आइपुगिन्छ है। तर हिँड्दै चाहिँ लसङ लसङ गरेर हिँड्दा चाहिँ तर फटाफट मर्निङ वाकमा चाहिँ छिटै हुन्छ। आया हेर्नु ठुलो मम्मी, मेरो सिंहका गाडी हो भित्र।
ल के भएको यस्तो? निक्ल्यो?
छैन, यहीँ छ हौ।
निक्ल्यो।
ल्याउनु त यो। म त बस्दा बस्दा गर्मी नै भयो है। अब ठुलो मम्मी के छ त विचार, कस्तो लागिरहेछ त भनिदिनुहोस् न त।
राम्रै लागेको छ, रमाइलो।
रमाइलो लाग्यो?
तपाईँलाई धेरै धेरै धन्यवाद घुमाएकोमा।
अब है अघि आउँदा मैले गाडी रिजर्भ गरेर पनि ल्याइदिइहालेँ होइन, क्या मजा।
हो त हो। मैले पैसा तिर्दा त ल्याउने तिमीले भन्नु।
हेर आम्मै, पैसा दिँदा मात्रै ल्याएको हुन्छ भन्नु नि भन्नु। लिफ्टमा आएको होइन, अनि त्यसपछि लिफ्टमा आउँदाखेरि त्यहाँ दुई तिनजना बहिनी पनि हुँदो रहेछ, कस्तो मजाको क्या त्यो अङ्कल। अनि टक्क लाएर चढाएर ठुलो मम्मीलाई गाह्रो साह्रो पनि नपराइकन टक्क ल्याएर चौबारमा ल्याएर छोडिदिनु भयो होइन। अब हामी चाहिँ त्यही हो, अब घुम्दै फिर्दै अब तल गएर अब घरतिर जानु पर्ला जस्तो लागिरहेछ।
नानीलाई स्कुलबाट ल्याउनु पर्यो।
नानीलाई स्कुलबाट ल्याउनु पऱ्यो नि त। अनि त्यस पछाडि ऊ यहाँ पार्क जाने भन्नुहुन्थ्यो, अब ढिलो होला जस्तो लाग्यो। अब त्यो चाहिँ ठुलो मम्मी अब अर्को पालिलाई है फेरि हस् भयो है।
हस् हस् हस्।
यसरी भिडियो बनाएको बेला चाहिँ बोल्न खासै आउँदैन के भएको हो है। अनि जब एडिट गर्न थाल्यो, ओहो यस्तो रहेछ उस्तो रहेछ यस्तो भन्नु रहेछ भन्ने मलाई मात्रै हुन्छ कि अरूलाई पनि हुन्छ। यस्तै छ साथीहरू। ल आउनु ठुलो मम्मी, अब तपाईँलाई म एकछिन 5 मिनट लान्छु होइन। ठुलो मम्मीलाई चाहिँ खत्रै प्र्याङ्क गर्नु पऱ्यो भनेर यस्तो सोचिरहेको थिएँ है, तर गर्न चाहिँ गर्दै थिएँ होइन, तर यस्तो हाँस उठिहाल्छ क्या मलाई, यस्तो हाँस उठ्छ। अनि हाँस उठेपछि ठुलो मम्मीले पत्याउनु हुन्न क्या, अनि होइन होला होइन होला, फेरि म त्यस्तो खाँदिनँ नि त कहिले पनि, खाने भए त पत्याउनु नि हुन्थ्यो होला। अलिअलि चाहिँ पत्याउनु भयो अरे क्या। अनि अघि सोधेको है, हो के थाहा बिर्सेर खायौ कि भन्दै हुनुहुन्थ्यो। अनि फेरि त्यस्तो नखाने भएर पनि ठुलो मम्मीले नि के अरे कता कता पत्याउनु पनि भयो, कता कता पत्याउनु पनि भएन, कता कता चाहिँ हो कि जस्तो पनि लाग्यो अरे है। म चाहिँ त्यस्तै छु क्या, कस्तो त्यो ढाँट्नु सक्दिनँ, अनि त्यही भएर सत्य कुरा आइहाल्छ अनि हाँस उठिहाल्छ है। सत्य कुरा छ ढाँट्यो भने चाहिँ, अनि म हाँसेकोले चाहिँ अनि त्यही हो गर्न सकिएन साथीहरू। त्यही पनि एकछिन चाहिँ रमाइलो भयो। बच्चाहरूले खाना खाने टाइम भइरहेको रहेछ।
लाइन कति राम्रो राखेको लुगेर।
अघि हामी आउँदाखेरि चाहिँ पछाडिबाट आयौँ, अब चाहिँ हामी जाँदैछौँ गेटबाट। ल निस्क्यौँ अब। टिकट काउन्टर यहाँनिर त बाइक राख्दाखेरि त तिर्नु पर्ने रहेछ। आमा महानगरै रिजर्भ गरेर आएको रहेछ नि त हौ। स्कुटरहरू ल्यायो भने चाहिँ ठुलो मम्मी यहाँनिर पार्क गर्ने हो, यहाँबाट सिधा आएर यता त्यसो भए भित्र छिर्ने हो क्या। अघि हामी त अब स्कुटर पनि छैन केही छैन होइन, त्यही भएर सिधै आयौँ। नहुनेले पनि यताबाट जान मिल्छ।
पार्कको अरे यो ठाउँको नाउँ चाहिँ पार्कको
पार्कुङ होइन हौ, मैले बिर्सिसकेँ हेत्तेरिका। के अरे चौबार, चौबार चौबारेको डाँडैमा डेटिङ बस्ने।
ए चौबार
कति रमाइलो छ है साथीहरू, हामीलाई त एकदमै रमाइलो भयो। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला साथीहरू है। अब अन्त्य त हुनै लागिसक्यो। अनि हजुरहरूलाई चाहिँ भिडियो हेरेर चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला साथीहरू होइन। अनि त्यस पछाडि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोला। अब चाहिँ हामी सिधै घरतिर लाग्छौँ। अब घाम खान आएको हो कि हामी चाहिँ मात्रै घाम खान आएको हो, जिउ तताउन आएको भन्नुपर्छ होइन। त आउनु न भनेको गाडी आउँछ क्या, यहाँ चाहिँ बाटो बनिरहेको रहेछ होइन, त्यही भएर बाटो चाहिँ अलिक साँघुरो भएछ क्या यहाँ अस्ति भत्किएर होइन यसरी।
हो नि हो।
अनि यहाँ डोजरले बनाइरहेछ, अनि बाटो आधी भएर चाहिँ यत्तिकै आइरहन्छ।
कपडा कपुर खाने
फेरि त्यही माथिको यो चौबारको
कपुर खानु
कहाँ कपुर खानु त्यो उयो हो होटल। अनि त्यस पछाडि
यस्तो छ क्या भन्नु खोजेको।
ए त्यो होटल हो नि, अनि त्यस पछाडि रेस्टुरेन्ट हो।
यस्तो जङ्गलबारी चाहिँ कहाँ ल्याउनु
अरे मान्छेहरू यस्तै त नि, अब वन पाखा यहाँ त त्यही हो, डाँडा काँडा खोज्दै आउने मान्छेहरू त हुन्छ। अनि त्यही भएर चाहिँ यस्तोहरूमा बसेर खानु एउटा तरिकाको रमाइलो मजा पनि हुन्छ नि त होइन। एकान्त ठाउँमा चाहिँ हरियाली वातावरणमा बसेर खानलाई कति मजा हुन्छ।
यस्तो एकान्तमा खानु त मलाई मन पर्दैन।
यहाँ फेरि चिसो छ क्या ठाउँ।
अनि चिसो छ, खान मजा हुन्छ यस्तोमा बसेर।
शीतल भयो।
भुक्काली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लैदिउन के छ र।
मायालाई देऊ न के छ।
आयो हल्का रमाइलो होइन ठुलो मम्मी? लामो बाटो छ नि त, लामो भन्दा पनि हिँड्दा हिँड्दा बोरिङ हुन्छ, अनि ठुलो मम्मीलाई यसो रमाइलो मात्रै गराइदिएको। हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ, अब चाहिँ हामी घर आइपुग्न लाग्यौँ साथीहरू। हजुरहरूलाई भिडियो हेरेर चाहिँ कस्तो लाग्यो है, like share comment and subscribe गर्न नभुल्नु होला साथीहरू। अब म चाहिँ भिडियोलाई यहाँनिर एन्ड गर्न चाहन्छु। ओके साथीहरू, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much साथीहरू, माया गरिदिनु होला यसरी नै भन्दै। ओके साथीहरू, बाई बाई। हातभरि झोलै झोला छ, झोला छ। Bye bye.